म किनभने धेरै वक्ताहरूले धेरै बोलिसक्नुभयो। म यस विषयमा नेपालका मेरा सरहरू आउनु भएर आज नेपालमा समेत नेपालका राष्ट्रिय पत्रिकाहरूमा समेत विजय बस्तीको नाम आउँदाखेरि हामीलाई कति खुसी भएको थियो भनेर त्यो गन्नै सकिन्न, धेरै खुसी भएको थियो, यति खुसी भएको थियो। सो यो विषयमा चाहिँ म मेरा टिच फर नेपालका कुमुद सर, मेरा अन्सारी सर, नान्सी बहिनी, म मेरो संस्थाको सम्पूर्ण साथीहरूको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। तपाईँहरूले धेरै मेहनत गर्नुभएको रहेछ। यस्तै यस्तै मेहनतहरू आगामी कार्यक्रमहरू पनि देखोस्। हामी पक्कै पनि तपाईँहरूलाई शुभकामना पनि दिनेछौँ, तपाईँहरूलाई धन्यवाद पनि दिनेछौँ। हुनसक्छ हामीले गर्न सक्ने सम्ममा के गर्न सक्छौँ त्यो गर्न हामी पक्कै पनि त्यसलाई मूर्त रूपमा हामी दिनेछौँ। त्यसका साथै मेरा स्कुलका नारायण सर लगायतका उहाँका टिचरहरूले पनि तपाईँहरूलाई त्यत्तिकै सहयोग गर्नुभएको छ। विद्यार्थीहरू त्यहाँ पुर्याउनलाई, विद्यार्थीहरूलाई जुन स्थानबाट आज हाम्रो प्रथम स्थान हासिल गरेर जुन हामीले खुसी साट्ने यो अवसर पाएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
क्यामेरा क्वालिटी चाहिँ हो।
यस्तै यस्तै किसिमको कामहरू सुन्न पायो भने, यस्तै यस्तै प्रगति सुन्न पायो भने हाम्रो एउटा के हुँदो रहेछ भने यही माटोबाट हामी पनि हुर्केर गएका हौँ, यही माटोमा लडीबुडी खेलेका हौँ। अघि मेरा मित्र सन्तोष सरले पनि भनेर भनिसक्नुभयो, यही ठाउँबाट हामी एउटा माटोबाट ओतपोत भएको मान्छे हौँ।
हाम्रो चाहिँ के छ? हाम्रो चाहिँ
त्यो भएर हामीले के गर्न सक्छ, मैले के गर्न सक्छु? एउटा त धर्मशास्त्रमा सायद मलाई लाग्छ अन्सारी सर, हेलो अन्सारी सरलाई पनि यो धर्मशास्त्रमा होला। मलाई के लाग्छ भने आफूले कमाएको मध्येबाट 10% केही न केही दिनुपर्छ क्यारे, होइन? यसलाई दान भेटिका भन्छ भने हामीले पनि यदि मैले कमाएको मध्येबाट यदि मेरो गाउँ, मेरो समाज, मेरो माटो, मेरो धुल, मेरो म लगायतका मेरा बुझेका भाइहरूले केही गर्न सक्यो भने पक्कै पनि म लगायत मेरा सबै भाइहरू धन्यवादित हुनेछ। र मैले केही गाउँको लागि गर्ने भने मर्ने बेलामा लास्टमा मैले मेरो गाउँको लागि केही त गरेँ भन्ने त्यति बेला शान्ति चाहिँ प्राप्त हुन्छ। स्कुलको अवधारणाहरू, स्कुल पनि अलिकति परिवर्तन भयो, मलाई साह्रै खुसी लाग्यो। पहिलाको जुन स्थिति थियो अहिले अलिकति परिवर्तन भएर आएर रहेछ। यसमा हामीलाई पक्कै पनि खुसी हुन्छ। हामीलाई एउटा सजिलो कुरो, सजिलो भनौँ या त के भनौँ, मुख्य कुरामा यो गाउँको लागि के गर्ने भनेर हामी कहाँ एउटा चाहिँ जहिले पनि चर्चा परिचर्चा चलिरहन्थ्यो क्या, के गर्न सक्छौँ त, संस्थाको लागि भयो, समाजको लागि भयो, व्यक्तिको लागि भयो, या त स्कुल, यहाँ धेरै किसिमका संस्थाहरू छ, के गर्न सक्छौँ भनेर हामी बाहिर बस्ने मेरा भाइहरू जति पनि सँगै छन् उनीहरूसँग मेरा यो छलफलहरू चलिरहन्थ्यो। चलिरहने क्रममा के गर्ने त, व्यक्तिले गर्न सकेन पक्कै संस्थाले गर्न सकिन्छ कि भनेर आज एउटा निस्ट भन्ने संस्था जन्म भयो। निस्ट भनेको यो कुनै 4-5 जना 7 जनाको लागि हामी हाम्रो सबैको हो। रियालिटी भन्ने हो भने यो गाउँ थोरै गाउँपालिकाको लागि हामीले के गर्न सक्छौँ, हामी सबै मिलेर के गर्न सक्छौँ भनेर स्थापना भएको संस्था हो। यो संस्थामा म छैन, तिमी छैनौ, तपाईँ हुनुहुन्न भन्ने कुरै होइन, यो हाम्रो संस्था हो। अहिले चाहिँ नि सुरुवाती क्रममा एउटा कुनै पनि संस्थालाई चाहिँ नि मूर्त रूपमा दिनको लागि केही सामान्य भाइहरू भए जम्मा भएर गरेका छन्। यसमा चाहिँ नि भोलि भनेको यी साना साना भाइ बहिनीदेखि लिएर यी भाइ बहिनीहरूभन्दा पछाडि र मेरा आदरणीय जति पनि हुनुहुन्छ उहाँहरू पनि यो संस्थाकै हो। हुन अहिले चाहिँ अहिलेको सुरुवातको समयमा मात्रै भएर हामीले चाहिँ नि उहाँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ इन्भल्भ गराउन नसकिया हो। भोलिको दिनमा संस्थाहरू माथि जानेछ, हामीलाई आश छ, हामीलाई विश्वास छ, हामीलाई भरोसा छ। मेरा निष्ठका साथीहरूले भोलि यो गाउँ समाजको लागि गर्नुपर्ने हदैसम्मको कामहरू पनि गर्नेछ। हदैसम्म भनेको कानुनी बमोजिम, सामाजिक रूपमा या त व्यक्तिगत कसैलाई अप्ठ्यारो नपर्ने गरेर या त हामी स्वयं आफैले चाहिँ लाभ हानि नहुने गरेर समाजकै विकासको लागि यस्ता पूर्वाधारहरू हामीले तयार गरेका छौँ। त्यो भोलिको दिनमा पक्कै पनि हामीले त्यसलाई मूर्त रूपमा दिनेछौँ भन्ने हामीलाई विश्वास लागेको छ। त म एकपल्ट one second I'd like to म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो नासिर सर, कुमुद सर र नान्सी म्याडमलाई। यस्ता यस्ता कार्यक्रमहरू ल्याउनु भएको छ। भोलिको दिनमा पनि पक्कै यो कानहरूले सुन्न पाऊँ, यो आँखाले देख्न पाऊँ, यो समाजले चाहिँ तपाईँहरूको नाम जय जयकार गरेको सुन्न पाऊँ। यो मेरो स्कुलका सरहरूले पनि त्यति नै तपाईँहरूले सहयोग गरोस्, मेरो शुभकामना छ। आउने दिनमा यस्तै कार्यक्रमहरू होस्। त म धेरै समय लिन नखोजेर यस्तै यस्तै कार्यक्रममा फेरि पनि म नारायण सरलाई पनि विनम्र अनुरोध गर्दछु, यदि हामीले चाहिँ नि यस्तो स्कुलमा कुनै समस्या पर्यो भने हामीले पनि, हामी पुरानो स्कुलको विद्यार्थी भएको हैसियतले हामीले पनि केही गर्न सकौँ भने हामीले त्यसमा चाहिँ नि थोरै भए पनि थोरै भए पनि सहकार्य गर्न सकौँ र त्यस्तो बेलामा कृपया गरेर सम्झिनुहोस् भनेर आदरणीय हाम्रो नारायण सरलाई पनि म सम्झिँदछु। यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।